जनताले प्रतिघात गर्ने बेला भयो, उग्र देखाउने बेला भयो। शीतल निवासबाट घिसारेर निकाल्न कति बेर लाग्छ राष्ट्रपतिलाई?
हिसाब
हामी सडकमा गएर राष्ट्रपति घिसार्छौँ, संविधान किन मान्ने, के को लागि मान्ने, के छ संविधान?
तपाईँहरूले
मलाई लाग्छ बालेनको बढी हाई हुन्छ।
होला
नेवार दाजुभाइहरू त्यहाँका स्वच्छ छविले कालो झन्डा देखाएर लखेट्न पर्ने आवश्यकता, गुन्डा प्रविधिबाट चलाएको पार्टीहरू छन्, जलाउने नमान्ने, नमान्ने पछि नमान्ने, हामी संविधान नमान्ने, जेलमा मात्र होइन, हामी यो देश बनाउनको लागि समृद्धि विकास निर्माण गर्नको निमित्त हामी गोली खान तयार छौँ।
र सम्भव।
यी चोरलाई नलखाटे के जनता लखाट्न जाउँ?
दर्शकवृन्द, नगेन्द्र देउजाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद सन्दीपजी, आरामै छु।
आज इन्द्र जात्रा, राष्ट्रपतिको सवारी हुँदैछ।
हजुर,
केही दिन अगाडि भक्तपुरमा राजाको भ्रमणको समयमा चाहिँ त्यहाँ हजारौँको उपस्थिति देखिएको थियो। तपाईँहरू राष्ट्रपति संस्थाको विरोध गर्नुहुन्छ, त्यो ठाउँमा राज संस्था राख्नु पर्यो भन्नुहुन्छ, सम्भव छ?
सम्भव छ छैन। भक्तपुरको जनता जसरी ओर्लिए स्वतन्त्र रूपमा, त्यति तपाईँ त्यही दिनकै ठिक त्यही दिनमै होला मलाई लाग्छ राष्ट्रपतिको भ्रमण जनकपुरको मन्दिरमा भयो, जनता खै सडकमा उही गुरुजनहरूले आएर दुई चारवटा फुल। तर राजा एउटा किसिमले तपाईँको सडकमा ओर्लिँदा अथवा एउटा भगवान्को दर्शन गर्न जाँदा त्यहाँ भक्तपुरका वासीहरू, त्यहाँका नेवार सम्प्रदायका आदरणीय आमा बुवा दाजुभाइ उर्लिएको देख्दा मलाई लाग्छ अब यो दिन धेरै नजिक छैन राज संस्था पुनर्स्थापना हुनुको निमित्त यो भक्तपुर धेरै नजिक भइसक्यो।
धेरै नजिक छ अब।
किनकि हेर्नुहोस् न, एउटा राष्ट्रपति गइरहेको अवस्था जनकपुरमा कसरी स्वागत गरे र एउटा राज संस्थालाई पाखा लगाइरहेपछि राजा ज्ञानेन्द्र आफू नेपाली नागरिक सरह हिँडिराख्दाखेरि आज राजा ज्ञानेन्द्र शाहलाई त्यो भक्तपुरको दरबार स्क्वायरमा त्यो डबलीमा स्वागत, भव्य स्वागत कुन स्थान गर्यो?
आज इन्द्र जात्राको दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि त्यहाँ उपस्थित हुन्छन्, राष्ट्रपति रामचन्द्र पौडेल पनि उपस्थित हुन्छन्।
हो हो छ हो हो हो
बालेनको बढी हाई होला कि राष्ट्रपतिको बढी हाई होला?
मलाई लाग्छ बालेनको बढी हाई हुन्छ। किनकि नेपाली जनताले बुझिसके कि राष्ट्रपतिले हिजो गरेको निर्णय तिन चार कुरा विवादित भयो, त्योभन्दा ठुलो विवादित नागरिकताको लागि विधेयकको विवादित भयो। अर्को कुरा अहिले भर्खरको कुरामा तपाईँको त्रासित बनाउने काम भयो नि त। हत्यारालाई जन्मकैद सहितको हत्याको अभियोगमा मुछिएका काङ्ग्रेसका तरुण दलको एउटा नेतालाई छुटाउने काम राष्ट्रपतिबाट भयो। यो काममा अधिकांश नेपाली जनता त्रसित बनाउने खेल गर्यो। मलाई लाग्छ यो खेलमा राष्ट्रपति आफै मुछिनु भएको छ। यो खेलमा हत्याराको अभिभावकको रूपमा राष्ट्रपतिले अग्रसर देखे। मलाई लाग्छ आज इन्द्र जात्राको रूपमा त्यहाँका नेवार दाजुभाइहरू, त्यहाँका स्वच्छ छविले कालो झन्डा देखाएर लखेट्न पर्ने आवश्यकता।
र
किनकि हेर्नुहोस् न, हिजो नेपाली जनताहरूलाई त्रासित बनाएर हिजो मान्छे मारेर सिधै खोडा हानेर मान्छे मारेको नेपाली जनतालाई उन्मुक्ति दिने यो राष्ट्रपतिले अनि कसरी देश बनाउँछ, कसरी जनतालाई?
देशको राष्ट्रपतिमाथि कालो झन्डा देखाइँदैछ आज।
होइन, हिजो पनि देखाएको विद्यादेवी भण्डारीले आज पनि देखाउन सक्छ होइन?
हो, तपाईँहरू त पक्राउ पर्नुभयो नि
के हामी पक्राउ केही फरक पर्दैन, गर्नुपर्छ, हो गर्नुपर्छ।
अघिल्लो पटक।
किनकि देशले के पायो, जनताले के पायो, उही के अरे जनतालाई मार्ने, के अरे उनीहरूकै काङ्ग्रेसको तरुण दलकोले नेताले मार्ने अनि उसैलाई हत्याराबाट उन्मुक्ति दिएर तपाईँको फेरि जनतालाई त्रसित बनाउँछ भने यस्ता राष्ट्रपति नेपाली जनतालाई के हित गर्छ र देशको लागि के हित गर्छ भन्ने कुरा विश्वास लिने। अब नेपाली जनताले देखिसके, नेपाली जनताहरू अब आजित भइसक्यो कि
अनि यसभन्दा अगाडिको जात्रामा पनि त्यहाँ त राष्ट्रपतिको प्रधानमन्त्रीको भन्दा बालेन शाहको चाहिँ हाई देखिन्थ्यो नि।
होइन? बालेन शाहले एउटा किन सुन्न हो, नेताहरूप्रति वितृष्णा भइसक्यो के।
किन त्यस्तो भयो? जनताहरू किन राष्ट्रपति प्रधानमन्त्री नेताहरूप्रति यसरी चाहिँ वितृष्णा जगाउन थाले?
हिजो नेपाली जनताहरूले विश्वास गरेका नेताहरूलाई हिजो भोट हालेर नै राष्ट्रपति बनायो, नेपाली जनताहरूले भोट हालेर उहाँ राष्ट्रपति हुनुभयो। तर राम्रो काम गर्छ भन्ने भनिराख्दाखेरि देश बेच्ने काममा नागरिकता विधेयक लाद्ने काम गर्नुभयो एक। अर्को कुरा, भर्खरै मात्र उहाँकै पार्टीको, उहाँकै काङ्ग्रेसका भातृ सङ्गठनका तपाईँको क्षेत्रीय सभापति, तरुण दलका क्षेत्रीय सभापतिलाई तरुण दलको जन्मकैद सजाय भोगिरहेको अवस्थामा राष्ट्रपतिले यही संविधानको उस दिवसको दिनमा तपाईँले त्यो त्यसरी निकाल्न मिल्छ त?
तरुण दलका
त्यसो भए भोलि म त्यही राष्ट्रपतिको रूपमा भयो भने मैले त्यसो गरेर नेपाली जनतालाई मलाई छोड्छ होइन के? नेपाली जनतालाई वास्तविकता पीडाबाट उन्मुक्ति दिनलाई, वास्तविकता गुन्डागर्दी गर्ने, वास्तविकता हत्यारालाई सजाय दिन सक्ने ठाउँ हो नि त यो नेपालको कानुन। तर के छ, यहाँ राजनीतिको अखडामा बसेका केही राजनीतिकहरूले गुन्डा प्रविधिबाट चलाएको पार्टीहरू छन्। त्यो पार्टीबाट अब पाठ कसरी सिक्ने र कसरी उन्मुक्ति पाउने भन्ने कुरा अब नेपाली जनताले राज संस्थाको परिकल्पना खोजिरहेको छ। त्यो राज संस्थाले भोलिका आउँदो दिनमा राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै, जसले मान्छे मारेको त्यसलाई जेल खोज्ने सजाय अब राजा नआइकन हुँदैन भन्ने कुरो नेपाली जनताले बुझ्छ
तपाईँहरू त अब राजालाई डाक्नु पर्थ्यो भन्नुहुन्छ होला, राष्ट्रपति जाँदै हुनुहुन्छ आज।
हो। ए राष्ट्रपति, यस्तो राष्ट्रपति के काम भने के तपाईँ खालि राष्ट्रपति राष्ट्रपति भन्छ, के गर्यो देशको लागि, के गर्यो जनताको लागि?
तपाईँहरू कालो झन्डा देखाउने हो आज राष्ट्रपतिलाई?
देखाउन सक्छन् नेपाली जनताहरूले, देखाउन सक्छन् स्वाभिमानी राष्ट्रवादी हो युवाहरूले, देखाउन सक्छन् हामी जस्ता लाखौँ युवाहरूले। किन देखाउन नसक्ने? हैसियत भएका युवाहरू त छैनन् होला नि, देखाउन सक्छन्। हिजो नै गरेका हुन्, के चाहिँ गरेर जनतालाई के चाहिँ पाएर के चाहिँ गरेछ र देखाउनु नहुने? राजनीतिको आडमा बसेर गुन्डागर्दी गर्ने राष्ट्रपतिले गर्नुहुने, हतियारलाई छुटाउनु हुने, अनि हामी जस्तो देशको लागि के अरे देशको लागि मर्छु भन्ने युवाहरूले उसलाई कालो झन्डा देखाउँदा अनि हामीलाई के डर छ र? हामीलाई केही डर छैन सन्दीपजी।
तपाईँलाई डर छैन?
के को डर?
दम छ तपाईँहरूको, हिम्मत छ?
सुन्नु न, दम हिम्मत त तपाईँले नेपाली जनताले देखिरहेको अवस्था हो नि। हिजो के यही संविधानको दिनमा, यही संविधानको बेलामा राष्ट्रिय मोर्चाले के अरे तपाईँको प्रधानमन्त्रीको पुतला दहन गरेन? गर्यो नि। राप्रपा नेपाल यस्तो पार्टी थियो हेर्नुहोस् त्यो बेला, यही संविधानको दिवसको दिनमा राप्रपा नेपालले 75 जिल्लामा तपाईँको संविधान जलाउने काम गर्यो। अरू राष्ट्रवादी युवाहरू कहाँ थिए? अरू राष्ट्रवादी पार्टीहरू कहाँ थिए? अब यसरी लाग्नुपर्छ, जलाउने नमान्ने, नमान्ने पछि नमान्ने, हामी संविधान नमान्ने
संविधान चलाउनेहरूलाई अहिले अभद्र व्यवहारको मुद्दामा चलाइएको छैन?
केही फरक पर्दैन। के अब अभद्र व्यवहार उनीहरूले सुन्नु न, कानुनभन्दा माथि कानुनले सजाय दिएको मान्छेलाई राष्ट्रपति, सुन्नु न, तपाईँ कुरा गलत गर्दै हुन्छ सञ्जीवजी।
तपाईँहरू कानुनभन्दा माथि हुनु सक्नुहुन्छ? देशको कानुन नमान्ने तपाईँहरू
तपाईँ कानुनले सजाय दिइसकेको अवस्थामा, हत्यारा प्रमाणित भइसकेको अवस्थामा राष्ट्रपतिबाट छुटकारा पाउँछ भने हामीले देशमा रहेको गतिविधिलाई, हामी देशमा रहेका जनताहरूलाई उन्मुक्ति दिन, जनताहरूलाई खुसी दिन यो संविधान मान्नु पाउँदैन भने हामी अभद्र व्यवहारमा पर्छौँ भने हामीलाई के प्रब्लम छैन, हामीलाई के कुनै दुखेसो छैन। हामी यो देश बनाउन आएका हौँ, हामी यो देशको नेपाली जेलमा मात्र होइन, हामी यो देश बनाउनको लागि समृद्धि विकास निर्माण गर्नको निमित्त हामी गोली खान तयार छौँ, हामी मर्न तयार छौँ।
जेलमा कोचिन तयार हो तपाईँहरू?
के फरक पर्छ? म पैसाको आडमा होइन, म कुनै पदको लोभको आडमा होइन, म कुनै जनताको मतबाट जितेर आए पनि मैले कुनै म कुनै कोहीबाट परिचालित होइन।
दरबारबाट परिचालित हो तपाईँहरू?
म विशुद्ध नेपालवादी हुँ पहिला, त्यसपछि म राष्ट्रवादी हुँ, त्यसपछि म राष्ट्र प्रेमी युवक हुँ। त्यस कारणले गर्दाखेरि म आफैबाट स्वचालित हो, कसैबाट परिचालित होइन युवराजजी। न दरबारबाट हो, न कमल थापाबाट हो, न अन्य व्यक्तिबाट हो। म आफैबाट आफ्नै मनले दृढ विश्वास गरेर।
अनि किन तपाईँहरू यसरी अराजक भइरहनु भएको के?
सुन्नु न, अराजक भएर के हामीले सुन्न, नेतालाई नलखाटे जनतालाई, सुन्नु न, यी चोरलाई नलखाटे के जनता लखाट्न जाउँ?
राष्ट्रपतिलाई खेद्छौँ भन्नुहुन्छ, लखेट्छौँ भन्नुहुन्छ, कालो झन्डा देखाउँछौँ भन्नुहुन्छ,
जनताले पाएका दुःखका कुराहरू झोला, हिजो हामी झोला बोक्छौँ भने आज जनतालाई नै झोला बोकाउने यिनीहरू गद्दारहरूलाई नलखाटे बिचरा सोझा जनतालाई अब फेरि बन्दुक बोकेर जनता मार्नेतिर लागौँ हामी, किन लाग्यो? अब नेपाली जनताले प्रतिघात गर्ने बेला भयो, उग्र देखाउने बेला भयो कि नेतालाई श्रीलङ्कामा जस्तै लखेट्न बाध्यता बनाउने छौँ भन्ने कुरा नेपाली जनताले अब दृढ विश्वासका साथ सडकमा आउनु पर्यो। सडक नै अन्तिम विकल्प हो, चुनावी सभा होइन। अब जनताको हरेक खुसीको निमित्त अब सडक विकल्प हो। देखिहाल्नुभयो त, हामीले बोलेका केही दिनपछि शिक्षकको आन्दोलन सुरु भयो, स्वास्थ्यकर्मीको आन्दोलन सुरु भयो। भोलि मलाई लाग्छ यहाँ हजारौँ लाखौँ युवाहरू अब सडकमा आएर बेरोजगारको निमित्त आन्दोलन गर्दैछन्। सबै कुरामा आन्दोलन हुँदैछ। यी एकीकृत भएर यी भ्रष्टाचारी नेताहरूलाई, यी देश बेचुवाहरूलाई लखाट्न शीतल निवासबाट घिसारेर निकाल्न कति बेर लाग्छ राष्ट्रपतिलाई?
घिसार्ने कुरा गर्दै हुनुहुन्छ अझै पनि तपाईँहरू।
ए नेपाली जनताले घिसार्छ भने के श्रीलङ्कामा घिसारेन लखाटेन?
तपाईँ होसमा हुनुहुन्छ नगेन्द्रजी?
ए होसमा होइन कि हामी पुरै होसमा छौँ। तपाईँले के हामीलाई बेहोसी जस्तो देख्नुभयो? हामी पुरै होसमा, हामी आफ्नो होस।
के बोलिरहनु भएको छ तपाईँहरूले?
ए के बोलेको छ र?
कस्तो अराजक अभिव्यक्ति दिइरहनु भएको छ?
ए तेरिका अराजक के छ? हिजो 17,000 मान्छे मारेर जङ्गलमा पसेर जनता मारेर चाहिँ हुने। हामी त हिजो उनीहरू जङ्गलमा पसेर नेता मारे, कसैको त्यो जङ्गलमा पस्नेको छोरछोरी मऱ्यो, मरेन नि सन्दीपजी।
अरूले घोडा चढ्यो भनेर आफू धुरी चढिदिने तपाईँहरू?
अनि हामीले के जङ्गलमा पस्छु भनेको छ र? हामी बन्दुक बोकेर के हिँड्छु भने, हामी सडकमा गएर राष्ट्रपति घिसार्छु भन्दाखेरि हामी जनताले साथ दिन्न, दिन्छ नि। किनकि हामी त जङ्गलमा पसेर जनता मार्न खोजेको होइन, जनतालाई त्रसित बनाउन खोजेको होइन, कतै बम पड्काएर जनतालाई हामीले के अरे त्रसित बनाएर डरमर्द बनाउन खोजेको होइन, घरमा तालचा लाएर भित्रै बस भनेको छैन जनताले। जनता सडकमा आऊ र यी गद्दार नेताहरूलाई जहाँ जहाँ छ, बालुवाटार होस्, चाहे सिंहदरबार होस्, चाहे शीतल निवास होस्, त्यहाँबाट घिसाएर यिनीहरूलाई जुन देशबाट आएका थिए, जुन देशबाट परिचालित भएका थिए, त्यही देशमा पुऱ्याउ भन्ने कुरा जनताले बोल्न आह्वान छ। हामी बोल्नदेखि डराएका होइन। हामी पर्यो आयो भने हामी सडकमा जनता होस्।
तर कानुन मान्नुपर्छ तपाईँहरूले, देशको संविधान मान्नुपर्छ तपाईँहरूले।
कानुन के को लागि छ, कसको लागि कानुन छ? ए बाबा सुन्नु न, संविधान किन मान्ने?
के को लागि मान्ने? के छ संविधानमा? यो संविधानले के दियो?
अहिले यो संविधान अन्तर्गत रहेर तपाईँ हामी कुरा गरिरहेको होइन,
सुन, यो संविधान सुन्नु न, यो संविधान अन्तर्गत रहेर कुरा गरेको हो, तर यो संविधानले चाहिँ के चाहिँ दियो? कुन चाहिँ जनतालाई खुसी दियो? कुन चाहिँ के अरे हाम्रो अहिले आउने हाम्रो पिँढीहरूलाई खुसी दिन्छ यो संविधानले? तपाईँ यति मात्रै भन्नु न, यो संविधानमा के छ? आज दिन दहाडै सुन्नुहोस्, हिजो पनि गरेका थियो, आज दिन दहाडै तपाईँको गोरु काटेर हिजोको दिनमा खाए, अस्ति भर्खर फेरि लेटामा गरेर के गर्यो?
नेपाली जनताहरू खुसी छैनन्, पक्राउ गरेको छ त सरकारले।
खै गरेर के कानुनमा बाँधेर कारबाही गर्न सक्यो? भोलिपल्टै छुट्ने काम भयो। हो, यस्ता गतिविधिहरूलाई चाहिँ केही नगर्ने। हामी देश बनाउँछौँ, आफ्नो धर्मको रक्षा गर्छौँ, सबै धर्मलाई समान स्थितिमा हामी पुर्याउँछौँ, कुनै धर्ममाथि हामी खेलवाड गर्दैनौँ भन्दै भन्दै गर्दाखेरि हाम्रो धर्ममाथि खेलवाड गराउने काम कसले गर्यो? यही राजनीतिक पार्टीहरूले गर्यो, यही बेमानीहरूले गर्यो, यही विदेशीबाट शक्तिको आडमा चलेका नेताहरूले गर्यो। अनि हामी चाहिँ मुख दर्शक बनेर बस्ने जहिले पनि। सन्दीपजी, अब बेला भयो, अब तातिने बेला भयो, हातमा औजार हुनेहरू औजार बोकेर आउनुपर्ने बेला भयो, आवाज हुनेहरू आवाज बोकेर आउने बेला भयो, कलम लिनेहरू कलम लिएर आउनुपर्ने बेला भयो। अब देश बनाउने हो भने जो जसको हातमा कुचो, कोदालो, खोडा, खुकुरी छ त्यो लिएर अब सडकमा आउने बेला भयो। सन्दीपजी, यति गरेन भने यी नेताहरू सुध्रिनेवाला छैनन्। सुधार्नको निमित्त अब जनताहरू सडकमा आउनु पर्यो।
हस्
हामी साथ दिन तयार छौँ र हामी गोली थाप्न तयार छौँ। पहिला देश बनाउनु निमित्त, जनता बचाउनको निमित्त, यो देशमा रहेका अभिभावक संस्थाको गुमाउनको, वञ्चित हुनको निमित्त, आफ्नो धर्मको रक्षा गर्नको निमित्त हामी सदैव सडकमा आउन तयार छौँ र तातो गोली खान तयार छौँ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो सन्दीपजी, अब ढिला नगरौँ, अति भयो, अति भएपछि खति हुन्छ भन्ने कुरा नेपाली जनताले बुझ्न पर्ने बेला भयो। हिजो द्वन्द्वकालीन अवस्थामा जनता मार्ने काम गर्यो, अब नेपाली जनता हो, अब सच्चिन पर्ने बेला भयो। आउनुहोस्। हिजो तपाईँलाई बन्दुक बोकाउने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हिजो तपाईँलाई ठुल्ठुला सपनाहरू देखाए, तपाईँहरूलाई बुझु शिक्षा पढ्नु हुँदैन भनेर सपनाहरू देखाए, आज त्यही शिक्षा तपाईँलाई पढाएर यिनीहरूले आज त्यही भाषामा तपाईँलाई लगाउने काम, किनकि यिनीहरूले केही फेर्न सकेन, तपाईँलाई त्यही शिक्षाको काम लाग्यो। त्यसर्थ म त्यही छर्रा लगाएका साथीहरूलाई भन्न चाहन्छु, ती गोली लगाएका साथीहरूलाई भन्न चाहन्छु, आउनुहोस्, यिनीहरूले दिएको भन्दा ठुलो समृद्धि नेपाल निर्माण गर्नको निमित्त हिजो महेन्द्रले सिकाएको सिद्धान्त, राजा वीरेन्द्रले दिएको नीति, तपाईँको पृथ्वीनारायण शाहले गरेको भौगोलिक एकीकरणबाट देशलाई समृद्धि विकास निर्माण गर्नतर्फ लगाउन सकिन्छ भन्ने कुरा आम नेपाली जनताले बुझिसकेका छन्। तसर्थ सम्पूर्ण ती साथीहरूलाई पनि म के विश्वास दिलाउन चाहन्छु भने तपाईँको गोली प्रचण्डले झिकेन होला, भोलि राज संस्थाको दिनमा राज संस्था फर्क्यो भने तपाईँको गोली बिना एक रुपियाँ, बिना एक सुका हामी तपाईँलाई ट्रिटमेन्ट गरेर हामी निकाल्छौँ र तपाईँलाई हामी बचाउँछौँ। तपाईँलाई हामी तपाईँको नेपाली जनताको नागरिक भएको हैसियतले हामी तपाईँको पनि यही राजाको अन्तर्गत रहेर आउनुहोस्, देश सम्हाल्न, देश बचाउन हामी जस्ता युवाहरू अब लाखौँ युवाहरू सडकमा उत्रिनु पर्ने बाध्यता छ र गर्नुपर्छ। यो अति भयो, यो खति भयो, अब यसको निमित्त सडकको विकल्प छ, सडकमा आइदिनु न सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई।
एकदम धन्यवाद।